हेलो साथीहरू, welcome back to my new vlog. Good morning सबैजनालाई। आज चाहिँ मेरो 6th day हो मर्निङ वाकको। मेरो चाहिँ मिसन भनेको चाहिँ तपाईँहरूलाई थाहा नै छ, 80 to 60 KG हो, त्यो पनि 6 मन्थभित्र हो। चाहिँ हाम्रो चाहिँ सधैँभरि मर्निङ वाक गर्ने ठाउँ चाहिँ यही ठाउँ छ क्या। उता माथि जङ्गलपट्टि चाहिँ अलिक उकालो छ, यहाँ भए चाहिँ सबैजनाहरू वाकमा आउनुहुन्छ। अनि स्पेस पनि धेरै ठुलो छ क्या। सो हामी यहाँ आउँछौँ। हेर्नुहोस् यो ठाउँ यस्तो दामी छ। कतिवटा भ्लगमा त मैले यो ठाउँको कतिवटा भ्लग बनाएको छु तल तल पनि। पहिला चाहिँ पुरै खुला थियो, अहिले चाहिँ घर बनिसकेको छ 3-4वटा। तर यहाँ पुरै घर बन्यो भने त आउनु मिल्दैन होला सायद है पण्डित सर।
यहाँ सायद खोइ अब गेट बन्छ होला नि।
यहाँ गेट बन्छ होला। आज स्याटरडे हो नि त, हामी अलि धेरै हिँड्छौँ। आज हाम्रो घरमा अब त्यति खाना पनि ढिलै खाना पनि मिल्छ, बाबुको छुट्टी हुन्छ नि त। अहिले त फेरि स्कुल पनि स्याटरडे र सन्डे 2 दिन छुट्टी छ स्कुल पनि। बच्चाहरूलाई मोज छ है, अनि हामीलाई पनि मोज छ। बाबुलाई अब छिटो छिटो रेडी गरेर पठाउनु परेन। सो अलिक टाइम लिएर आएको छौँ। अब हेरौँ कहाँ यो पुरै राउन्ड हानेर ऊ त्यो उकालोसम्म जान्छौँ होला सायद, होइन पण्डित सर?
हो, त्यहाँ ऊ त्यहाँबाट झरेर यस्तो राउन्ड हानेर एउटा सेल पकाउँदैछौँ आज हामी।
सो एउटा गोलो सेल बनाउँछौँ अरे पण्डित सरको टार्गेट छ सेल पकाउने। सो हामी जाँदैछौँ। पण्डित सर, यसरी हिँडेर चाहिँ कहिले वेट घट्छ कि मेरो 60 केजी त आइपुग्ला जस्तो लागेन है मलाई त 6 महिनामा।
हेलो। अनि तिमी डे वानदेखि नै कुद्न थाल्यो भने त भोलिपल्टै आउँदैनौ नि त, अनि किनभने तिम्रो खुट्टाहरू दुख्छ नि त, अनि झन् डिमोटिभेट हुन्छौ नि त।
सबजना रनिङ गरिरह, हामी चाहिँ यसरी लक्खर लक्खर हिँडिरहेको छौँ।
अनि उनीहरू त अनि कति भयो, टन्नै भयो होला नि त। अनि कहाँ डे वानदेखि नै त्यसरी कुद्न थाल्यो भने त तिमी त थला परिहाल्छौ नि त।
हो र।
अँ।
तर मलाई त अलिअलि अस्ति खुट्टा दुखेर नआउन अल्छी लागिरहेको थियो, फेरि आएँ। अल्छी मान्यो भने चाहिँ
अल्छी नै हुन्छ।
हाम्रो पछाडि घाम लागिरहेछ। ऊ त्यहाँनिर चाहिँ एरोप्लेन उडिरहेछ,
ए, हिँडिरह होला,
एरोप्लेन उडिरहेछ भन्नु लाग्यो।
हिँडिरह होला क्या सम्झना।
हामी हिँडिरहेछौँ भनेको, अनि त्यहाँबाट एरोप्लेन पनि हिँडिरहेछ, आवाज आइरहेछ।
तर आज स्याटरडे हो नि त, अनि हामी चाहिँ एभ्री स्याटरडे चाहिँ अरू दिनभन्दा अलिक बढी हिँड्छौँ।
कति? 2 घन्टा?
2 घन्टा होइन, आज त खोइ कति लाग्छ अब यहाँबाट तल ओर्लेर उता गएर आउँछ।
1 घन्टा। हामी चाहिँ आज एउटा सेल पकाउँदैछौँ, यहाँबाट घुमेर त्यता उकालो गएर ठ्याक्कै घर जाँदाखेरि चाहिँ कता त्यो उकालोबाट यता आउने हो।
अँ। अँ।
आमा, त्यत्रो बाटो हिँड्ने रे। ओहो, यहाँ चाहिँ मरिने रहेछ
छ्या।
बिहान बिहान यस्तो।
यसो बिहान बिहान यस्तो सुवास नाकभित्र छिर्यो भने त मान्छे त हेल्दी हुनलाई कुद्न आएको
यता चाहिँ नआउनु हो, अनहेल्दी भयो लाग्छ छ।
अनहेल्दी भइहाल्छ नि।
यता चाहिँ नआउनु हो, मरेँ म त।
अँ, भोलिदेखि यता चाहिँ अलिकति यो साइड चाहिँ, अरू उता त ठिक छ।
यहाँ चाहिँ बेलुका बेलुका लास्ट फोहोर गरेर चाहिँ उफ, हावा यस्तो ल्यायो कि कुरा नगरौँ।
ठ्याक्कै नाकभित्र चाहिँ यस्तो नगरौँ न साथीहरू, यस्तो यो हिँड्ने ठाउँमा कुद्ने ठाउँमा यस्तो फोहोर नगरौँ न।
यस्तो फोहोर वातावरण प्रदूषण भयो यहाँ, मानवीय क्षति भयो हाम्रो यहाँ,
मानवीय, यो त मानवीय फोहोर हो नि त, मानवीय क्षति, हामीलाई चाहिँ मानवीय क्षति भयो।
क्षति भयो।
अनि यस्तो मानवीय फोहोरहरू जता पाए त्यतै नगरौँ।
छ्या, यस्तो राम्रो ठाउँमा यस्तो फोहोर गर्छ।
सबैको घरमा टोयलेट छ। यहाँसम्म गनाइरहेको छ।
बल्ल यहाँ आएर सास राम्रो छ फेरि मैले त भगवान्। चरा कराइरहेछ पछाडि, कस्तो राम्रोसँग आवाज आइरहेछ। कुद्यो भने चाहिँ ऊ हुन्छ होला है, यो घुँडा दुख्छ होला है सायद।
ओ, तिम्रो ओभरवेट छ नि त, अनि धेरै कुद्नु पनि हुँदैन क्या तिमीले।
ओभरवेट भएर। ए,
तिमीले या मैले पनि।
हाम्रो पण्डित सरको त अझ जिम गरेर पनि भनिदिउँ वेट कति छ
अनि वेट त भइहाल्छ नि। अनि खोइ मेरो पेटहरू केही छ त, कतै केही निस्किएको छ?
निस्क्यो नि छ कि छैन साथीहरू, यसो कमेन्ट गर्नु त हामीलाई पण्डित सरको।
छैन। के निस्किएको छ खोइ?
फुटबल खेल्नु पऱ्यो,
अँ हो, यो जुत्ता त्यही फुटबल खेल्न किने होला होइन? हो बास ल।
बच्चा फिल आइरह क्या।
एउटा त्यो भनाइ छ क्या, के थाहा छ उखान?
बाँदरलाई नरिवल,
बाँदरको हातमा नरिवल भन्ने त्यो हो। नहान भनेको त्यो जुत्ता बिग्रिन्छ भन्दैछु।
अनि बाँदरले नरिवल मात्र खान्छ, केरा पनि खान्छ, जे पनि आँप पनि खान्छ। अनि के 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 फलफुलहरू त सबै चोरेर लान्छ, हातमा केही बोक्न दिँदैन, मन्दिरतिर जाँदाखेरि उडाइदिइहाल्छ कि नरिवल मात्र बोक्छ र।
अझ दिएन भने कुट्नै आउँछ नि।
हातमा त यसरी झोलामा केही बोक्यो भने त टाप भागिहाल्छ बोकेर। यस्तो
यस्तो राम्रो ठाउँमा, यस्तो दामी वाक आउने ठाउँमा त्यहाँ कसले मानवीय फोहोर गरे होला सम्झना?
त्यो उतापट्टि साइडमा चाहिँ नजाउँ है पण्डित सर, अबदेखि मऱ्यो म त झन्डै।
हेट।
बेसै भएन। यता चाहिँ क्या आनन्द आयो यता आएपछि चाहिँ। कस्तो दामी पप्पी आइरहेको छ, कस्तो दामी रहेछ। कसको हो यो? भाग्यो भाइ, मलाई देखेर त भाग्दो रहेछ।
हाम्रो घरमा पनि छ नि त।
हाम्रो घरमा डिक्की थिए अनि
अब यसले मलाई एट्याक गर्छ भनेर होला क्या।
बिचरा, म किन अट्याक गर्नु त्यसलाई?
होइन, माया लाग्दो त छ तर।
कस्तो माया लाग्दो छ। नमस्ते भगवान् भन्थ्यो, नमस्ते भगवान्, कुल देवता।
कुलदेवता यता बाराई।
कुल देवता रक्षा गरून् निलबारे।
यो चाहिँ खिच्छ भने पो झन् झन् यो ठुलो छ, त्यो भन्दा यो ठुलो छ।
ए ठुलोको खिच्नु पर्ने।
अनि यहाँ
ठिक छ।
आयो, कति धेरै कुखुरा हो।
नमिलेर छुट्टो छुट्टो गरेको दुई बेला
लोकल कुखुरा चाहिँ महँगो होला है आमा? आमा, केजीको 600।
अनि त्यो कति हुन्छ लोकल कुखुरा? यो त गिरिराज होला नि, लोकल होइन नि।
गिरिरहेको छ, तर लोकल जस्तो हामीले यसरी सारेको छ कि।
अँ।
अनि लोकल जस्तै हुन्छ।
लोकलै पाल्नु न, लोकलै पाल्नु न, लोकलै।
ल,
अनि त्यो त एउटैको 3000 3500 पर्छ नि त अनि।
बढ्दैन, छिटै बढ्दैन।
अँ।
अनि कताबाट जाने? बाटै छैन।
यताबाट हो क्या, आउन, म लगिहाल्छु नि।
यहाँबाट हो?
त्यहाँबाट होइन भने छ्या, यहाँबाट त कसरी जाने हो? आउन।
कहाँबाट जाने?
यहाँ आउन।
आउने बाटो रहेछ, मलाई बाटै थाहा थिएन कि।
यहाँबाट अब हामी यो बाटोको कच्ची बाटो हुँदै, यहाँबाट कच्ची बाटो हुँदै हुँदै ऊ त्यहाँबाट ओर्लेर होइन, यस्तो माथि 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 हुँदै ठ्याक्कै हामी जङ्गल जाने।
गोकर्ण पुग्ने हो? घर जाने,
ए जङ्गल जाने भने आज घर जाने।
घर जाने। ए यो एउटा सेल्फ आएको काँडाले पनि घोच्यो बिचरा,
ल भिडियो बनाउनु कम गाह्रो छ, यहाँ तिम्रो भिडियो खिच्दै आएको, यहाँनिर अलिकति काँडाले उ भइसक्यो
घाउ भयो क्या हो बिचरा।
होइन।
पण्डित सरलाई, पण्डित सर, पण्डित सर मैले राखेको नाम पण्डित सर, त्यतिकै सर भनिदिइरहेको छु है मैले, साँच्चीको सर चाहिँ होइन।
सर होइन म। ल एकचोटि त मैले सरको काम गरिनँ
एकचोटि कहिले कहिले मैले थाहा नै छैन, अनि मैले थाहा नै छैन के बनाएको यहाँ पनि जताततै कुखुरा पालेर छ
भूकम्प आउनुभन्दा अगाडि, जताततै गनाउँछ क्या, पालिहाल्छ नि, आफ्नो व्यापार बिजनेस गर्नु परेन
कुखुराको। अरू तर यसरी हिँड्न चाहिँ रमाइलो लाग्ने।
हो।
अब भोलि पर्सि ट्रेकिङ जानुपर्छ, धेरै टाढा टाढा।
हो हो, बल्ल आयो बुद्धि।
बल्ल ट्र्याकमा लिएर आएँ मैले भन्छु न, तर म घरमा सुतिरहन्थेँ, लडिरहने सुत्न पनि राम्रो पाउनु छैन मैले भगवान्, लडिरहने घरे कराएर।
यस्तो हो क्या सम्झना। अनि त्योभन्दा नि यस्तो हो नि त, अब मैले तिम्रै लागि भनेको, तिमीले चाहिँ मलाई भन्नुपर्ने हो क्या, मेरो वेट धेरै भयो, के गरी घटाउने, कसरी घटाउने, मलाई साथी हिँडिस्यो न भनेर।
अब म त बिहे भइहाल्यो, अर्को बिहे हुने होइन, किन घटाउनु भनेर नि।
त्यस्तो हुन्छ आफ्नो शरीरमा, आफ्नो पैसा कमाउनु मात्रै ठुलो कुरा होइन क्या।
हो कि होइन साथीहरू? हो, हेल्दी रहनु पनि ठुलो कुरा हो होइन?
अँ हो, गुड।
हो, डक्टरले भने लाइन समात्नु पऱ्यो नि त।
अँ
कस्तो राम्रो फुल, कति धेरै फुल फुलेर रहेछ हेर्छु त। आहा, मिनी गुलाब हो क्या यो त। साथीहरू यो चाहिँ हो मिनी रोज। कति धेरै क्या रोपेर पनि होइन, यत्तिकै उम्रिएर रहेछ, कति धेरै, कस्तो राम्रो। आहा, शिरमा शिर फुल लाउने कसैले लदिने, आफै यसरी लाउनु।
कसलाई दिन टिपेको थियो? ए ल ल राम्रो छ, ल जाउँ त्यसो भए।
कति धेरै हेर्छु न, कति धेरै रहेछ है।
अँ भने देखेँ, जाउँ। अनि
तर रोज चाहिँ रोजै रहेछ, तर स्मल साइजको रहेछ।
यस्तो यस्तो कुरा देखिन्छ नि त।
अँ ऐँसेलु, ऐँसेलु, ऐँसेलु खानु पऱ्यो।
वाउ।
ऐँसेलुको, ऐँसेलु थाहा छ तपाईँहरूलाई? कस्तो मिठो हुन्छ नि यो।
अँ तर अम्लियो रहेछ भन न।
मिठो छ क्या, टेस्टी यार।
हो
ल खाइस त, एउटा टेस्ट गरिस त।
खै गुलियो रहेछ है।
त्यो धेरै पाकेको रहेनछ कि, कति धेरै फलेको रहेछ,
जाउँ अब नेक्स्ट, यहाँ त रहँदैन होला, खाइहाल्छ नि।
बाटोमै छ नि त। एउटै छैन, जम्मा दुईवटा भेटेँ। हामी ऐँसेलु खानु पहिला पहिला त
दुईजनालाई एक एकवटा फलेर छ।
पहिला कति टाढा टाढा पुग्नु, कति मिठो लाग्थ्यो ऐँसेलु।
जाउँ
यहाँ रहेछ एउटा, वाउ मैले भेटेँ। कस्तो मिठो हुन्छ, कति मिठो।
जाउँ। हामी चाहिँ ऊ त्यो प्लटिङबाट यो बाटो यताबाट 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 यो पुल हुँदै यहाँबाट यो सानो बाटो हुँदै अब उतापट्टि निस्किन्छौँ।
आहा, कुखुराको राङ हिँड्छ नि।
अझ एकचोटि, अब एकचोटि।
तरकारी खेतीको आइडिया रहेछ भने यस्तो मनपर्ने चाहिँ पण्डित सर।
अनि झार उम्रिँदैन नि त।
मैले फर्स्ट टाइम देखाएर यस्तो प्लास्टिक यसरी ओछ्याएर गरेर त।
अनि झार उम्रिँदैन क्या, कस्तो यो तिमीलाई अलिकति लोजिक लाउ न।
होइन कि देखेको चाहिँ थिएन कि यसो तरकारी रोपे। फर्महरूमा भेट्यो भने तरकारी फ्रेस पायो भने लैजाउँ है।
ल छैन।
पैसा बोकिसक्यो? ला, मैले पनि बोकेको छैन। क्युआर चल्छ तर आजकल त सबै ठाउँ क्युआर हुन्छ नि त होइन।
यस्तो कुना कुनाबाट हिँड्नुपर्छ हिँड्ने भने, अनि तिमी त्यत्तिकै ट्रेक जान सक्छौ त।
सक्छु म त आजबाट त आँट आइसक्यो। अस्ति यसो आउँदैन थियो।
आइसक्यो। अँ त्यही त, अँ सक्छौ।
साँच्ची हो कि सक्छु। पण्डित सर आधी बाटो भयो
आधी हुन्छ भर्खर, आधीको आधी चाहिँ भयो।
होइन ल, त्यत्रो बाटो हिँडिसक्यौँ।
हो त्यो यस्तो मान्छे ट्रेक जाने त्यसरी।
गइहाल्छ नि, ग्रुपमा जाने हो, बिस्तारै हिँड्ने हो, त्यो कुद्ने होइन। हामी त यस्तो दामी पुल भेटेँ मैले। यहाँ पनि चिया फर्म रहेछ। यति दिनकै यति हिँड्यो भने म घट्छु, घट्न चाहिँ मलाई कन्फिडेन्ट भइसक्यो। 60 केजी होइन, म 50मा आउँछु क्या हो।
अँ त्यस्तो त हुँदैन।
रेगुलर यति हिँड्यो भने चाहिँ है,
रेगुलर त को हो, त्यही प्लटिङबाट मात्रै, प्लटिङ मात्रै हो।
रेगुलर आउनुहुन्थ्यो, रेगुलर आउनुहुन्थ्यो, टाइमै हुँदैन। बिहान साथीहरू चिया पिउनु भएको भएन, हामी चाहिँ पानी मात्र पिएर यसरी हिँड्न थालेका छौँ हो।
म त एउटा ब्ल्याक कफी खाएर आएको, एनर्जी आउँछ नि त।
मैले त पानी मात्र पिएको हो, सादा पुरै पानी, एक ग्लास पानीले हिँडिरहेको छु।
एक ग्लास पानीको तागत भयो।
धेरै धेरै कुराको यहाँ मलाई उकालो लागि गाह्रो हुन्छ।
उकालो आयो फेरि। ट्रेक जाने भने होइन, यत्तिको उकालोमा त यस्तो गाह्रो हुन्छ।
10 केजी जति घटेपछि मात्रै जान सकिन्छ, छैन।
ए अब चाहिँ यो उकालो देख्यो भने चाहिँ त्यस्तो।
के
अनि ट्रेक त कहाँ सिधा स्ट्रेट बाटो हिँड्ने हो त।
स्ट्रेटमा चाहिँ सिधामा चाहिँ जति नि हिँड्न सक्छ है, अलिकति उकालो भयो कि हुन्छ मलाई के
अँ यति मात्रै छ हौ, अझै लुकाएको होला तिम्रो भिडियोमा।
साँच्ची हो, त्यति जाम उकालो पनि गाह्रो हुन्छ
अब त उकालै उकालो छ होइन, माथि पुगिहाल्यो सम्म छ।
हो। आज त खुट्टा दुख्छ त्यसरी
गाह्रो भयो के हो नि त, नजाने त नगयो भने घर त फर्किनु परेको, यहाँ आइहाल्यो हिँड्नै परेको।
जाने जसरी घरसम्म हिँडेर जानु परेको नि। यसरी चाहिँ बस्नु क्या
अँ हावा चाहिँ भयो त कहाँ बस्नु जाउँ।
गाह्रो भयो ढुङ्गामा बसेपछि
अँ हुँदैन,
पसिनै पसिना आइसक्यो।
ल जाउँ हिँड।
हिँड्नै बिर्सिए जस्तो भएछ है। जाँदा पनि स्कुटर अलिकति तल गयो भने स्कुटर, पहिला पहिला 1 घन्टा हिँडेर स्कुल गएको म मान्छे, अहिले यति हिँड्दा मलाई गाह्रो हुन्छ। छ्या मेरो जिन्दगी, आफैलाई लाज लाग्छ भन्न नि। 1 घन्टा हिँडेर त हामी स्कुल जान्थ्यौँ, बिहान 1 घन्टा बेलुका 1 घन्टा।
अनि अब अहिले यस्तो गाह्रो छ।
आफैलाई लाज लाग्छ। जिन्दगी कहाँबाट कहाँ पुग्यो मेरो भगवान्। बजारमा केरा महँगो भएर होइन, यहाँ यस्तो छ हेर्नु त होइन, के अरे 300 रुपियाँ 400 रुपियाँ दर्जन भन्छन् बजारमा। रोप्यो भने त हाम्रै घरतिर हुँदैछ नि।
यहाँबाट हेर न, हामी त ऊ त्यो डाँडो उतापट्टिबाट आयो नि त,
हामी त त्यो डाँडोबाट नि, त्योभन्दा नि उतापट्टि डाँडोबाट आएको, दुईवटा डाँडो यताबाट आएछौँ होइन। हाम्रो घर देखिन्छ क्या यहाँ र?
देखिँदैन। के भयो?
थकाइ लाग्यो, म थाकेँ।
धन्न यहाँ बस्ने ठाउँ रहेछ।
सिट बनाएर राखेको रहेछ।
अब बसिरह नि,
यसो बस्नु कस्तो गाह्रो भयो क्या।
जाउँ जाउँ हिँडौँ। अहिले फेरि घाम लाग्छ, झन् गाह्रो हुन्छ।
औ त भोको लाग्यो हिँड्दा हिँड्दा। हिजो बेलुका पनि थोरै खाना खाएको थिएँ।
जाउँ न, अहिले फेरि ऊ हुन्छ क्या, घाम लाग्छ अनि झन् गाह्रो हुन्छ कि।
घरमा जाने बित्तिकै अन्डा उछेर खान्छु। यस्तो मान्छे
झन् बुढीलाई चाहिँ भोलि पर्सि कहाँ कहाँ ट्रेक लैजाउँला भनेर सोचिरहेको छु, बुढी हिँड्नै नसक्ने भएछ।
होइन।
कसको बुढीले के अरे कसलाई चाहिँ लाने होला त, सरी होइन छ्या, त्यस्तो भने होइन मैले।
ए कसको बुढीलाई लाने है? भर्खर मुख गएको थिएँ।
होइन होइन, हावा कुरा हो क्या त्यो।
कसको बुढीलाई लाने?
होइन, मैले त्यस्तो भने होइन क्या। अब आफ्नो बुढीसँगै हिँड्न पायो भने, घुम्न पायो भने, ट्रेक जान पायो भने खुसी लाग्छ नि त।
ट्रेक जानु जानु त।
अनि बुढी जान सक्दैन, अनि कोसँग जानु?
मलाई त बिहे गरेदेखि घुमाएको भनेको एउटा पोखरा हो, त्यति हो।
अनि पोखरा, अनि तिमी हिँड्नै सक्दैन नि।
अरू ठाउँ पनि छ नि हिँड्न नपर्ने ठाउँहरू छैन?
अब खोइ, तर मलाई चाहिँ अलिक ट्रेकहरू गर्ने ठाउँतिर मनपर्छ क्या।
मन त मलाई पनि पर्छ, तर अहिले त हिँड्नै नसकिन्छ। पहिला त मलाई 4-5 घन्टा जति घन्टा हिँडायो नि हिँड्थेँ। वा, कोइरालो रहेछ यार, तर टिप्नै सकिँदैन होला। कोइरालो होइन यो? हो है।
हो।
लाने हो?
केमा लाने खोइ, केही त छैन।
त्यो भाइलाई प्लास्टिकमा कोइरालो हो कि आमा यो? टिप्न मिल्छ? अचार दामी हुन्छ।
नटिप क्या, त्यो थोरैले पुग्दैन पुग्दैन अब।
कति धेरै छ यहाँ हेर्छु।
होस् होस्।
म टिपौँ?
कसरी टिप्नु, यहाँ भिड देखेन?
सक्छु क्या। ए।
अनि केमा हालेर लाने भनेको?
ए, आमालाई झोला माग्ने।
पहिला माग न, अहिले झोलै छैन भने पनि झोलाको अहिले ऊ छ क्या, सर्टेज।
जाबेर झोला हुँदैन त घरमा। आहा, उतापट्टि रहेछ।
टिप्न सक्दैन भने मलाई पो चौरे।
कस्तो मिठो बास्ना। अह, अर्ग्यानिक कोइरालो। कस्तो दामी बास्ना आउँदो रहेछ। अचार पनि क्या मिठो हुन्छ नि आमा यसको है। हो।
ए सम्झना, कहाँ झऱ्यो भने?
कोइरालो यस्तो मनपर्छ कि मलाई।
अब झोलै छैन नि।
आमा, मलाई एउटा झोला दिसो ल, एउटा झोला दिसो ल, झोला। अब टिप्ने त नसकिने रहेछ।
खोइ, म ट्राई गर्छु यहाँ।
यो त भाँचेको रुख रहेछ।
नगरसम्म अलिक तल खस्ला भने उहाँ। म टिप्छु, आउने यता तिमी।
ए, यति धेरै टिपेको, अहिले मैले टिपेको। आमाले कत्रो ठुलो झोला ल्याएछ। टिप्नु नसकिने रहेछ।
म एकचोटि ट्राई गर्छु ल।
अहिले लड्छ भने?
लड्दिनँ, मेरो हात ठुलो छ नि त तिमीभन्दा।
मेरो हाइट अर्को छ भन्छु। अब यति यति अचार पक्क मिसाएर बनाउनु हुन्छ नि। कागती हालेर टक्क दामी हुन्छ क्या। कोइरालाको बोट त मैले कोइराला चाहिँ चिन्छु, तर बोट चाहिँ कस्तो हुन्छ भने थाहा छैन। यस्तो हुँदो रहेछ पात, हेर्छु त साथीहरू, तपाईँहरूलाई थाहा छ कोइरालाको बोट कस्तो हुन्छ भनेर? यस्तो हुँदो रहेछ पात चाहिँ, तर फुलेपछि चाहिँ कस्तो दामी क्या। यति धेरै त बनायौँ।
चाम्रो हुन्छ है रुख?
हजुर, अँ, ऊ त्यो मकिराख है रुख, त्यहाँनिर चाहिँ थियो धेरै।
त्यहाँ त्यो नसकिने भएर छोड्यो।
अँ, नत्र भने कहाँबाट गर्नु? उतापट्टिको सकेन आमा। अँ, अप्ठ्यारो रहेछ। चाहिँ अलिअलि रहेछ।
त्यहाँ त जानै सकिँदैन।
आहा।
चढौँ त्यो रुखमा?
हँ?
रुखमा चढौँ?
रुख चढ्थेँ म, तर त्यो मकेको छ क्या, भाँचिने छ।
उयो तलको मात्रै मकेको, माथि छैन।
अँ, हुँदैन होस् लड्यो भने। ल, यति त भयो नि, यहाँ देखाइछु त। खै कति भयो?
पुग्छ।
वा, यसमा चाहिँ टक्क आलु उसिन्ने अनि मिसाएर बनाउनुपर्छ। हस् आमा, धन्यवाद। अनि आलु उसिनेर टक्क कोइरालो हालेर अनि कागती सर निचोरेर बनाउनुपर्छ। पण्डित चलिरहेको छ त। ओहो, मुखबाट पानी आइसक्यो होला है। ल, हामीले कोइरालो पनि टिप्यौँ होइन त पण्डित सर? यस्तो अब अर्को एउटा बोट पनि यत्रै यति नै पायो भने त गजब हुन्छ है पण्डित सर कोइरालोको।
गजब होइन, गजब क्युब हुन्थ्यो।
दाईहरू चाहिँ गहुँ काट्दै होइसिन्छ बिहान बिहान होइन दाई? रमाइलो भइरहेछ। हामी यसो घुमघाम मर्निङ। ऊ त्यो कोइरालो हो दाई, त्यो बोट कोइरालोको हो। ए ल, टिपौँ है त्यहाँ अलिक। कोइराला। ए हजुर, ओहो, हस् हस् हस्, धन्यवाद। हस् हस्, हुन्छ।
के, हामी त कोइरालो टिप्न आएको हो त।
आहा, कोइरालो मेरो फेभरेट हो नि त।
अब त हिँड्न नि मजा आयो होला नि।
अँ, अझै छ अरे त, कति त्यहाँ पुग्नु जस्तो भइसक्यो। त्यो पनि हो त, हुन्छ तर त्यो अलिक अप्ठ्यारो छ, म चढ्नु सक्दिनँ क्या।
चढ्न सक्छु भने त रुख।
यहाँ हेर्छु, यहाँ हेर्छु, यहाँ।
अहिले त्यहाँ फेरि त्यहाँ नछौने फेरि अर्काले
सुन्न होइन क्या, कस्तो एउटै एउटा के फुलको गुच्छा जस्तो क्या साथीहरू, कस्तो मजाले एकै ठाउँमा। आहा टिप्दिनँ ल जाऊ।
अहिले त्यसो भन्दा भन्दा टिप्नु अहिले म त अहिले त झगडा सगडा पऱ्यो भने म त चिन्दिनँ भनिदिन्छु म त।
बेजती झगडा चाहिँ किन गर्ने म,
अन्त अर्काले रोप्या फुल
मैले टिप्न लागेन नि त, खिच्न मात्र लाग्यो।
म त चिन्दिनँ, खोइ खोइ उता पल्लोदेखि मेरो पछि पछि लाएर मलाई वाक्क भनिदिन्छु नि।
ऊ त्यो बोट पनि कोइरालोको रहेछ, तर टिप्न सकिन्न होला, कस्तो भिडमा रहेछ कि। त्यो दाइले भने चाहिँ ऊ त्यो पर छ अरे पुलनेरी, अँ पुलनेरी, त्यहाँनिर टिप्नुपर्छ।
उता चौरीमा ए हो र नि, त्यो पनि कोइरालै हो त।
कोइरालो हो नि साथीहरू है, ऊ त्यो बोट पनि कोइरालो।
तिमी चढ्न सक्नु हुँदैन त?
म त सक्दिनँ होला, त्यति अप्ठ्यारो छ त्यो त, कति माथि माथि फल्यो क्या। यो बोट पनि कोइरालाको रहेछ क्या साथीहरू, फुल पनि फुलिरह, तर म त्यसमा चढ्नु सक्दिनँ।
ल जाउँ।
सप्ताह कहाँ छ, सप्ताहको आवाज आइरहेछ। ओहो कस्तो रमाइलो भइरहेछ पण्डित सर।
रमाइलो लाग्यो अहिले चाहिँ यो कोइरालाई भेट्यो भएर।
अँ त्यहाँ कोइरालो यति धेरै, झोला चाहिँ ठुलो दिनुभएको छ, तर कोइरालो चाहिँ यति मात्र पाइयो क्या।
आमाले झोला पनि ठुलै दिनुभएको छ,
सो अनि त्यहाँ गहुँ काटिरहनु भएको छ दाईहरू, अनि दाई ऊ त्यो कोइरालाको बोट हो भनेको हो रे, त्यहाँ टिप्न नसक्ने रहेछ। अनि अगाडि पनि छ भन्दै हुन्थ्यो, ऊ त्यहाँनिर रहेछ क्या साथीहरू। अब यहाँ टिप्न मिल्छ मिल्दैन सोधेर मात्रै टिप्नुपर्छ है पण्डित सर, डर लाग्छ मलाई फेरि गाली गऱ्यो भने।
गाली मात्रै गर्दैन त अहिले कुकुर आयो।
कुकुर आएर झम्ट्यो भने ऊ यहाँ रहेछ क्या कोइरालो, ऊ त्यहाँ रहेछ क्या साथीहरू। यहाँ पनि रहेछ, ऊ नभन्दै कुकुर कराइदिएर। ल यहाँ मागौँ न, मागेको छु पण्डित सर, मैले अहिले त्यहाँ मागेँ, म चढ्छु।
अनि चढ्छ चाहिँ को क्या? अँ हुँदैन यस्तोमा त, हुँदैन क्या। जाउँ बढी पुगिहाल्छ नि हामीले थोरै खाने पुग्छ भने।
यति त पुग्दैन, कति धेरै उयो रहेछ कि, कति माथि माथि फल्यो कि है। कहाँबाट कहाँ आइपुग्यो भने म थाहा नै छैन, कहाँ आइपुगिरहेको भने।
अब तिमी त फर्स्ट टाइम हिँड्ने होला यो बाटो।
अँ कहिले आएको थिएँ म यता त। यो कोइरालो कस्तो टिप्नु कति माथि माथि रहेछ क्या, मागौँ न।
माथि छ क्या, म त चढ्न पनि सक्दिनँ, तिमी होस् नगर क्या। जाउँ अहिले लड्यो भने अहिले फेरि यो कोइराले खाने मान्छे हुँदैन।
जे पायो किम्बु चाहिँ खानु पऱ्यो है, किम्बु पनि रहेछ।
तिमीलाई मैले कस्तो दामी दामी ठाउँतिर ल्याएको है।
अँ
त्यो एउटा ब्ल्याक कलरको देऊ त मलाई,
ब्लुबेरी हो क्या, यो चाहिँ किम्बु हो रियल नेम, तर यो कस्तो मिठो, हामी पहिला कहाँ कहाँ पुग्थ्यौँ यो खानु।
मान्थ्यौ। अम्लो रहेछ तर फ्रेस मिठो
राम्रो रहेछ। अस्ति भयो न्यु रोडमा हजुर किने खाइसक्यो होइन,
खाएको, त्यो बाटोमा राखेको किनेर खाएको, धुलै धुलो किरिक किरिक भयो मलाई त।
धुलै धुलो किरिक किरिक भयो यस्तो फ्रेस खानु।
छ्या कलर हेर्नु, कलर लाग्यो नेचुरल, नेचुरल कलर हो नि त।
क्या मिठो कलर,
जाउँ।
गहुँ पाकेर लटरम्मै भएको छ, कति राम्रो देखायो है पण्डित सर। आहा कस्तो दामी देखिरहेको। म थाकेँ थाकेँ म थाकेँ,
के झोला हल्लाउँदै हिँडिरहेको छ। म थाकेँ, म भुत्रुकै भएँ, म लत्रकै भएँ भनौँ न।
म ढलेँ म ढलेँ,
गाह्रो भयो।
गाह्रो भयो। तर अहिले त भएको छैन, उकालो लागेपछि चाहिँ गाह्रो हुन्छ, यतिको त म मजाले हिँड्छु।
यस्तो दामी नेचरमा ल्याइरहेको छु झन्।
तारी भिरकै मुनिपट्टि आइपुग्यो क्या पण्डित सर?
हो
हो
हो, सातवटा सुई, सातवटा कि कतिवटा
सातवटा ए पाँचवटा पण्डित सर। कोइरालो
फेरि भेट्यो।
यहाँ त टिप्न सकिन्छ, माग्नुपर्छ होला।
अँ टिपल। अब कसलाई माग्ने, खोइ को हो?
कोही छैन।
यो कोइरालो है? हो रहेछ।
तर यहाँ नि अप्ठ्यारोमै छ सम्झ, होइन अप्ठ्यारोमै छ हौ। त्यो के कोइरालो त सबै अप्ठ्यारोमा फल्छ कि क्या यार।
यहाँ त सकिन्छ नि पन्डित सर, माग्नुपर्छ होला एकचोटि कसलाई घरको मान्छेलाई सोधौँ न।
को छ र?
उता माथि
टिप्दैन अलिकति, के हुँदैन, गर्दैन नि त्यो चाहिँ अब खोलामा फल्दा।
अहिले गाली गऱ्यो भने कोइरालो तोड्ने भनेर। यो बोटको चाहिँ टिप्न सकिन्छ भनेको, तर यो चाहिँ टिप्न मिल्दैन अरे, किनभने यहाँ सप्ताह चलिरह, गुरुबाहरूलाई चाहिँ खुवाउनु पर्छ अरे अचार बनाएर। सो त्यसैले चाहिँ नटिपिकन एउटा मात्रै लिएँ मैले। नमिलिरहेछ, टिप्न मिल्ने ठाउँमा चढ्नै सकेन रुख, टिप्न मिल्ने ठाउँमा पण्डित बाहरूलाई खुवाउनु पर्छ अरे। कति धेरै उता पनि छ, कति धेरै रहेछ क्या यहाँ।
यहाँ पनि मिल्दैन होला नि।
यहाँ त अब गुरुबाहरूलाई खुवाउनु पर्छ।
हेर यहाँ एउटा कुरा देखाउँछु।
के
यो टेबल टेनिसको बोर्ड छ नि है, यसमा हामी घरदेखि सानो बेलामा यहाँ टिटी खेल्न आउँथ्यौँ।
पहिला अहिलेसम्म रहेछ त अनि। आमा
घरदेखि
चाहिँ हिँड्दा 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 आधी सेल चाहिँ पाकिसक्यो, अझै आधीभन्दा बढी त भइसक्यो होला है पण्डित सर।
आधीभन्दा अलिक बढी, आधीभन्दा अलिक बढी।
अनि अझै आधी चाहिँ बाटो बाँकी नै छ। अनि यहाँ ठ्याक्कै जङ्गलकै माथिल्लोपट्टि आइपुगेछौँ क्या। अब
माथिल्लोपट्टि होइन तल्लोपट्टि।
ए जङ्गलको तल्लोपट्टि आइपुगेछौँ, हामीभन्दा माथि जङ्गल छ। अनि हाम्रो चाहिँ यहाँबाट घर पुग्नलाई लाग्छ होला अझै 1 घन्टा लाग्छ।
यो झोला चाहिँ किन हल्लाएर?
कोइरालो कि यति कोइरालो टिप्न सकेँ एक ठाउँमा, अर्को दुई ठाउँमा भेटेको थियो, टिप्नै मिले के अरे टिप्नै सकेन, अल्को रहेछ क्या बोट।
अरे
अनि त्यहाँ एक ठाउँमा फेरि टिप्नै मिल्दैन, गुरुबाहरूलाई खुवाउनुपर्छ अरे सप्ताह। रमाइलो त रमाइलो भयो, कोइरालो पनि पाइयो होइन,
कस्तो फिल भइरह?
रमाइलो पनि भएको छ, हल्का हल्का गाह्रो पनि भएको छ। अब मैले पत्ता लगाएँ साथीहरू कहाँ आइपुग्यो भनेर। ठ्याक्कै अस्ति यहाँ माथि सप्ताहमा हामी आएको थियौँ, त्यो ठाउँ आइपुग्यो। अब यहाँबाट हाम्रो घर जानलाई 15 मिनट लाग्छ।
लाग्दैन, लाग्दैन, 10 मिनट लाग्छ।
म त हिँड्नै नसक्ने अवस्थामा आइपुगेको छु नि त, बिस्तारै हिँड्दाखेरि लाग्छ होला। आमा यहाँ आइपुग्नलाई उता त कहाँ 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 जस्तो भइरहेको क्या, मलाई त कहिले नगएको ठाउँ जस्तो। यहाँसम्म चाहिँ म आएको थिएँ, त्यो त कहिले गएको थिइनँ नि त।
अनि तिमी उता त कहिले आएको र?
म त कुन गाउँ अर्कै गाउँमा पुगेँ क्या, नुवाकोटतिर भन्छु क्या। यहाँसम्म चाहिँ म आएको थिएँ, यता चाहिँ आएको थिइनँ। तर रमाइलो भयो, कोइराला पनि पाइयो। के आउँछ
मम्मीलाई फोन गरेर आलु उसिनेर राख्नु भनिदियो क्या।
होस्, गएर उसिन्नु पनि भइहालिन्छ नि। हामी चाहिँ भर्खरै घर आइपुग्यौँ, एउटा सेल पुरै पकाएर चाहिँ घर आइपुग्यौँ। आज म लास्ट थाकेको छु, कस्तो गाह्रो भइरहेछ। हिँड्न रमाइलो पनि भयो, कोइरालो ल्याएको पहिला कस्तो मजाको फुल थियो, अहिले यस्तो लत्रक्क ओइलाइहाल्यो। अब घर आइपुग्यौँ। अब हामी चाहिँ फ्रेस भएर खानाहरू बनाउनु छ। सो हाम्रो भ्लग के कस्तो लाग्छ हेर्नु होला। यदि हाम्रो भ्लग मनपर्छ भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला। आजको भ्लग भने म यहीँ इन्ड गर्छु। हाम्रो भेट चाहिँ नेक्स्ट भ्लगमा। त्यति दिनसम्मको लागि बाई बाई, टेक केयर।